डाक्टर तीर्थबहादुर श्रेष्ठ प्रसिद्ध वनस्पति विज्ञ हुनुहुन्छ। उहाँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमार्फत प्रकृति संरक्षणमा लागिरहनु भएको छ। उहाँले वातावरण र साहित्यका पुस्तक तथा थुप्रै लेख रचना लेख्नु भएको छ। बाल विज्ञान नामक उहाँको पुस्तक सबैका लागि उपयोगी छ। काठमाडौँको महाबौद्धमा विक्रम सम्वत 1994 असोजमा उहाँको जन्म भएको हो। रत्न पार्कको त्यो रमाइलो पार्टी। काठमाडौँमा एसएलसी उत्तीर्ण हुने थोरै मानिसहरूमध्ये मेरा दाजु भक्तबहादुर पनि एक हुनुहुँदो रहेछ। टोलभरिका 30-40 जना केटाकेटी दाइसित पढ्न आउँथे। म पनि उनीहरूसँगै पढ्थेँ। मेरो बुबा सरकारी जागिरे हुनुहुन्थ्यो। प्रष्ट बोल्न नजाने नेवारको छोराले जागिर पाउँदैन भनेर बुबा मलाई नेपाली भाषा बोल्न खुब अभ्यास गराउनुहुन्थ्यो। दाजुले गर्दा अङ्ग्रेजी गणित पनि राम्रो थियो। दाजुसँग ट्युसन पढेपछि म दरबार स्कुलमा भर्ना भएँ। त्यहाँ पढ्दा मेरो नाम कृष्णबहादुर थियो। कृष्णबहादुर नामका विद्यार्थी हाम्रो कक्षा मात्र 3 जना थियौँ। यसले कहिलेकाहीँ अप्ठ्यारो पनि पर्थ्यो। त्यसैले मेरो नाम तीर्थबहादुर लेख्न थालियो। घन्टीको आवाज सुन्नासाथ वार र भित्र जानु र छुट्टी भएपछि तछाड मछाड गर्दै बाहिर निस्कनु त्यो बेलाको निकै रमाइला क्षण थिए। महाबौद्धबाट साइकलको चक्का गुडाउँदै निस्कन्थ्यौँ। वीर अस्पताल अगाडि रहेको चन्द्र शमशेरको शालिग फनक्क घुमाउँथ्यौँ र महाङ्कालतिर दगुर्थ्यौँ। यसरी पाङ्रा गुडाउँदा खुब रमाइलो लाग्थ्यो। माघे सङ्क्रान्तिका बेला तिलौरी जुदाउने खेलमा बाजी थापिन्थ्यो। महाबौद्ध मन्दिरको हातामा केटीहरू घुइयाँ खेल्थे भने केटाहरू पाया खेल्थे। शरद ऋतुमा चङ्गाको रौनक छाउँथ्यो। कसले चङ्गा माथि पुर्याउने भन्ने होड चल्थ्यो। चङ्गामा माजा राख्ने विशेष कार्यक्रम नै हुन्थ्यो। यसका लागि हामी जलेका चिम बटुलेर पिँध्ने गर्थ्यौँ। टोलमा चित्रकार, दमाई र कुस्तीहरूको छुट्टा छुट्टै बस्ती थियो। चाडपर्वका अवसरमा आयोजना हुने तिनका सांस्कृतिक रीतिरिवाज निकै रमाइला हुन्थे। घण्टाकर्ण जात्रामा कल्की टोपी लगाएर घोडामा जर्नेलको सवारी हुन्थ्यो। तिनले एक मोहर दिँदा हामी केटोकेटी दङ्ग फुरुङ्ग हुन्थ्यौँ। चाडअनुसार हामी समूह समूह भएर यमरी र समयबजी माग्दै पनि हिँड्थ्यौँ। ढुङ्गे धारामा पानी लिन जाने महिलाहरूको विशेष जमघट देखिन्थ्यो। दरबार स्कुलमा पढ्दा कहिले एसएलसी पास गर्ने र रानी पोखरी पारीको त्रिचन्द्र क्याम्पसमा पुग्ने भन्ने चिन्ता भइरहन्थ्यो। त्यो बेला रत्नपार्कमा एउटा पुरानो ठूलो पार्टी थियो। पहाडबाट आउने धेरै मानिसहरू त्यही पार्टीमा बास बस्थे। उनीहरू त्यहीँ आगो बाल्थे र भात ढिँडो पनि पकाउँथे। त्यहाँ व्यापार गर्नेहरू पनि थुप्रै हुन्थे। बदाम, काफल र ऐँसेलु बेच्नेहरू, फोटो खिच्नेहरू, भालु र बाँदर नचाउने चटकीहरू सबैजना त्यहीँ भेटिन्थे। हामी घरमा पाल्नका लागि हाँस, कुखुरा र बट्टाइ चाहिएमा त्यहीँ लिन जान्थ्यौँ। त्यहाँ विभिन्न वस्तु मिसाएर बनाएको मिठो भुजिया पाइन्थ्यो। बेच्ने मान्छेले आफ्नो भुजियामा 12 मज्जा पाइने बताउँथ्यो। त्यसैले उसलाई सबैले 12 मज्जे भनेर चिन्थे। त्यहाँ दर्द शान्ति तेल बेच्ने एउटा मान्छे पनि सधैँ भेटिन्थ्यो। उसले बेच्ने तेल पनि गजबको थियो। विभिन्न किसिमका चोटपटक र पीडालाई त्यसले शान्ति दिन्थ्यो। म नेपालमा पाइने जडीबुटीका बारेमा अध्ययन गर्ने क्रममा देशभर घुमेको छु। गण्डकी, कोशी, सेती र कर्णालीका शिरदेखि पाउसम्म मैले चहारेको छु। गाउँघरका दयालु मान्छेहरूलाई मैले भेटेको छु। तिनले आफ्नो घरमा भएका खानेकुरा ससम्मान खुवाउँछन्, बास दिन्छन्, पाहुनालाई सत्कार गर्छन्। तर उनीहरू काठमाडौँ आउँदा हामी उनीहरूको सत्कार गर्दैनौँ, गाँस बासको वास्ता गर्दैनौँ। रत्नपार्कको त्यो पार्टीलाई म आज पनि झलझली सम्झन्छु, जहाँ गाउँबाट आउनेहरूलाई बसोबास मिल्थ्यो। अहिले सहरमा त्यस्ता सार्वजनिक स्थलहरू कतै पनि भेटिँदैनन्। त्रिचन्द्रपछि मैले भारतको अलीगढ मुस्लिम विश्वविद्यालयबाट शिक्षा अघि बढाएँ। त्यहाँ मेरा एकजना अग्रजसँग सायरीका थुप्रै पुस्तक थिए। ती पुस्तकहरू निकै राम्रा भएकोले मैले पनि अध्ययन गरेँ। त्यसैबाट मलाई पनि साहित्य पढ्ने रुचि जाग्न थाल्यो। पछि प्रज्ञा प्रतिष्ठानमा काम गर्दा पनि साहित्यकारहरूको सङ्गत गर्ने मौका मिल्यो। त्यसपछि म साहित्यलाई झन् मन पराउन थालेँ। कवि भूपी शेरचनबाट त म धेरै प्रभावित छु। उनी सामान्यतया अरूका भन्दा सुकिला लुगा लगाउँथे र थाँटिएर हिँड्थे। उनलाई चिया बरोबर पिइरहनु पर्थ्यो। त्यसैले आफूसँगै प्रायःजसो उनी चियाको थर्मस र कप बोकाएर एउटा केटालाई सँगसँगै लाने गर्थे। साथीभाइ नभई बस्नै नसक्ने उनी मिठा मिठा कुरा गर्नमा खप्पिस थिए। भूपीको समूहमा म प्राय तुद्दिन थिएँ भने हरिभक्त कटुवाल, विजय मल्ल र धुन्डीराज भण्डारीहरू पनि धेरैजसो हामीसँगै हुनुहुन्थ्यो। मैले शिक्षा पुरा गर्ने काम चाहिँ फ्रान्सको ग्रिनोबल विश्वविद्यालयबाट गरेको हुँ। नेपाल जडीबुटी र प्रकृतिमा सम्पन्न देश हो, तर यसलाई हामीले व्यवस्थित बनाउन सकेका छैनौँ। शिक्षा र प्रविधिको विकासबाट नै यो काम सम्भव छ। बालककाल सबैका लागि अति महत्त्वपूर्ण समय हो। यो ज्ञान आर्जन गर्ने र जीवनलाई समृद्ध बनाउने बेला पनि हो। हामी समाज र परिवारसँग घुलमिल हुन सक्नुपर्छ। आफ्नो अस्तित्व आफैले बनाउनुपर्छ। परिस्थिति र प्रकृतिबाट नै हामीले धेरै पाठ पढ्न सक्छौँ। एउटा कोपिलाबाट फुल फक्रने क्रियाबाट हामीले धेरै सन्देश दिन सक्छौँ। यो युग विज्ञान र प्रविधिको युग हो, तर हामी कम्प्युटरमा मात्र सीमित हुनु पनि हुँदैन। एउटा मूर्तिकारले पत्थरका अनावश्यक भागहरू हटाउँदै कसरी सुन्दर आकृति निकाल्छ, हामीले पनि जीवनलाई यस्तै बनाउनुपर्छ।